गुड मर्निङ साथीहरू, नमस्ते, welcome छ, welcome हजुरहरूलाई मेरो नयाँ ब्लगमा। साथीहरू, बिहान बिहान नुहाइयो उठेर, अब नास्ता सास्ता बनाउनु पर्छ साथीहरू। हेर्दै गर्नुहोला मेरो भिडियो आज के कस्तो आउँछ तपाईँहरूलाई, हेर्दै गर्नुहोला साथीहरू। लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। अब एकछिनमा आउँछु साथीहरू, म चाहिँ माथि आएँ, अब किचनमा नास्ता सास्ता बनाउनु पर्छ। हेर्नुहोस् फुलहरू, फुलहरू हेर्नुहोस् साथीहरू, कस्तो फुलेको छ। टकमक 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 टकमक। म यसो देखाउँछु। ए हेर्नुहोस् कसरी फुलेको छ, हेर्नु त साथीहरू। बाबा बाबा बाबा, कम हो त यो फुल्नु, अझ त फुल्नै बाँकी छ। Wow, oh my God. हे मायालु उडायो मेरो पछ्यौरी पछ्यौरी उडायो तिम्रो मन, हे मायालु। हेलो साथीहरू, अब के के गर्छु म हजुरहरूलाई सब देखाउँछु। के गर्ने, बिहान उठ्यो, नास्ता बनायो, खाना पकायो, झाडु पोछा, यस्तै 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 कामहरूले दिन बितिरहेको छ साथीहरू। गर्मीले अति छ भाइ, नुहाउने बित्तिकै यस्तो पसिना आइहाल्छ, खल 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 पसिना आइहाल्छ साथीहरू। अब साथीहरू एकछिन पानी तताइहालौँ पिउनको लागि, होइन? एकछिन तातो पानी छ पिउनु पऱ्यो साथीहरू, नत्र भने त फेरि गडबड हुन्छ। ला बत्ती गएछ, बत्ती गएछ साथीहरू, बत्ती गएछ, के गर्ने, बत्ती त गइगएछ। यस्तै छ साथीहरू, यस्तै छ, अब यस्तै छ, के गर्ने हामीहरू, यस्तै यस्तै छ गाउँले जीवन हो, म गाउँले हो। साथीहरू गर्मी हेर्नु त, पसिना कस्तो चुहिएछ, बाबा बाबा बाबा, यस्तो पो गर्मी छ त हो साथीहरू, नुहाएको त केही अर्थै छैन। अनि के साथीहरू, मैले आज चाहिँ बुवालाई सपनामा देखेँ, 2 दिन हिजो पनि आज पनि, तर कन्डिसन चाहिँ राम्रै देखेँ, बुवा राम्रै ठाउँमा बस्नुभएको देखेँ होइन, त्यस्तो नराम्रो त्यस्तो केही पनि देखेन। अनि बुवा बित्नुभएको 2 वर्ष भयो, असारमा 2 वर्ष भयो मेरो बुवा बित्नुभएको। अनि त्यही भएर अनि बिहानै उठेर नुहाइधुवाइ गरेर चाहिँ मैले बुवाको नाममा जल चढाएँ। अनि खै किन हो साथीहरू, आज बुवालाई सपनामा 2 दिन लगातार देखेको किन हो थाहा भएन। अनि त्यस्तै बुवाको कुरा गर्दा रुन आइहाल्छ मलाई। सबभन्दा प्यारो भनेको मेरो बुवा हो कि मेरो लागि चाहिँ एकदम एकदम धेरै माया गर्ने मेरो बुवा नै हो मलाई। त्यही भएर अनि जल चढाए साथीहरू, यस्तै छ। अब एकछिन नास्ता सास्ता बनाउँछु साथीहरू। नास्ता सास्ता बनाएपछि लाइट गएर हेर्नु न, यहाँ त लाइट गएर यस्तो गर्मी छ कि पङ्खाको हावा खाऊँ भने पनि छैन, हावा पनि छैन। अहिले त बिहान टम्म बन्द भएछ हावा पनि।
नुहाएर पनि के गर्ने यस्तो पसिना है। अनि त्यही भएर साथीहरू अब एकछिन हेरौँ के के बनाउँछु, के के गर्छु दिनभरि, हजुरहरूलाई म अपडेट गराइहाल्छु साथीहरू। अब हेर्दै गर्नु होला मेरो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है साथीहरू। मलाई चाहिँ धेरै सपोर्ट चाहिएको छ, मलाई धेरै सबैहरूको तपाईँहरूको साथ चाहिएको छ मलाई साथीहरू। अनि पो मेरो जिन्दगी पनि राम्रो हुँदै जाला ए आशामा मैले युट्युब च्यानल जोड्ने सुरुवात गरेको छु साथीहरू। मलाई सपोर्ट चाहिँ जसरी पनि गर्नुहोला प्लिज साथीहरू, सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है साथीहरू। अनि के साथीहरू, अब चाहिँ पानी पिउनुपर्छ है, हजुरहरूले पनि पिउनुपर्छ पानी त, मैले मात्र होइन। तातो पानी। ऐ बाबे कस्तो घाम त लाग्ला लाग्ला जस्तो भयो त साथीहरू। तातो पानी चाहिँ खानुपर्छ बिहान बिहान। तातो पानी खाए पनि चाहिँ धेरै हल्को हुने रहेछ पेटलाई चाहिँ, कब्जियतहरू भएको त्यस्तो त्यस्तो चाहिँ राम्रो हुने रहेछ। अनि ग्यास्ट्रिकलाई पनि राम्रो। मलाई ग्यास्ट्रिक त छैन, मलाई ग्यास्ट्रिक छैन, सुगर छैन, प्रेसर छैन, थाइरोइड छैन साथीहरू, सबै चेक गरेको। तर यो जिउ मोटाएको देखेर थाइरोइड छ कि सोचिरहेको थिएँ, तर छैन रहेछ, नर्मलै रहेछ। यस्तै हो खानदानी जिउ होस् साथीहरू, पानी खायो भने मोटाउँछ। आनन्द यसरी बाहिर बसेर हरियालीमा साथीहरू तातो पानी खाँदै बाहिरको हरियाली हेर्दै बस्नुको मजा नै बेग्लै छ नि साथीहरू। वा फुलहरू, चराको आवाज सुन्नुभयो साथीहरू? सुन्नुहोस् त। ऊ ट्यु ट्यु गरिरहेछ। बिहान बिहान अब चराहरूलाई पनि त बिहान उठेर के खाने होला, बच्चाहरूलाई के खुवाउने होला भन्ने हुन्छ नि त साथीहरू होइन। उनीहरूको पनि त दिन हामी जस्तै त हो नि, यसरी पो ऊ हुन् र सानो छन् भन्ने हो र खाना त उनीहरूलाई पनि चाहिन्छ, बस्न उनीहरूलाई पनि बास चाहिन्छ। त्यही हो साथीहरू। घाम छ, कस्तो घाम घाम आउन लागे जस्तो भयो, यस्तो भएको छ उज्यालो जस्तो कि चिरिम्म पारेर उज्यालो जस्तो भएको छ। यस्तै हो। आज चाहिँ खै साथीहरू कता कता गइन्छ कि गइन्न कि केही थाहा छैन, त्यही पनि म घरै भए पनि तपाईँहरूलाई म डेली भ्लग चाहिँ हाल्छु, कहीँ नगए भने पनि म चाहिँ गरिरहन्छु साथीहरू। मेरो घरमा चाहिँ गमला टन्नै छन् है साथीहरू, धेरै। ए कति हो कति हो। ए अम्बा हेर्नु न, अम्बा हेर्नु त साथीहरू, दाना बाबा कति दाना लागेको त्यो अम्बामा भनेको। खाने बेला खाने हुन्छ नि, हिउँदमा चाहिँ फल्दैन साथीहरू यसरी, कम्तीमा फल्यो भने 15-20 वटा पनि मुस्किलले फल्छ। अहिले चाहिँ हेर्नु त बोटै भाँचेर भारी भएर के त्यो एउटै बोटमा अनि 6-7 वटा दाना एउटै हाँगामा छ त, अनि यत्र ठुल्ठुलो, अनि त नभाँचिने त कुरै भएन नि साथीहरू, हो कि नै? अब आज पनि छुट्टी हो बच्चाहरूको साथीहरू, रेस्ट। अब भोलिदेखि फेरि कन्टिन्यू उही काम, बच्चाहरूको टिफिन, बच्चाहरूलाई उठाऊ, बच्चाहरूलाई तयार गर, तयार भौ, अनि भन्नु स्कुल पुगाउनु, त्यस्तै छ। ल्याउनु, दिनचर्या मेरो यसरी नै बित्छ साथीहरू, के गर्ने, यस्तै छ। आइ बाबे, पानी खाँदा चाहिँ बसेर खानुपर्छ भन्छन् साथीहरू। यो घाँस साथीहरू हाम्रो बाख्राले कस्तो मजाले खान्छ, ठुलै भएको छ बुटा। यो घाँस चाहिँ हाम्रो एउटा बागमाडीमा मेरो दाई हुनुहुन्छ, दाई भन्नाले मेरो घरतिरको दाई, जेठाजु दाई, ए होइन जेठाजु होइन, आमाजु दाई हुनुहुन्छ। उहाँले चाहिँ ल्याएर आफै रोपिदिनु भएको बुटा हेर्नु न यहाँ कत्रो ठुलो भएको छ। यो घाँस देखे पनि दाईको याद आउँछ। त्यस्तो हो।
साथीहरू, यस्तै छ गाउँघरतिरको हालखबर। ल। आइज। आ आ बुनु आऊ नि खाऊ नि ए। साथीहरू, हाम्रो असारे फुल फुलेछ। आहा, तीन कलरको लगाएको, जम्मा एउटा कलर मात्रै भएछ हाम्रो। अरू यस्तै छ। यहाँ पनि छन् फुलहरू। फुल फुलेर पहेँलै भइसक्यो। एक त पानी परेर फुलहरू पनि कस्तो भएको छ भने। यो फुल चाहिँ दामी लाग्यो क्या साथीहरू। के गर्ने, यस्तै छ, गर्मीले खतम खतम पोत्छ गर्मी। जाने पनि कहाँ हो साथीहरू, यस्तो गर्मीमा त खतम हो भने। घाम नभए पनि पुरा बादल डम्म छ, गर्मी छ धेरै। साथीहरू, जाडोको महिनामा एकछिन पानी पऱ्यो भने कति चिसो हुन्छ होइन, जाडो हुन्छ भनौँ न। गर्मीको महिनामा जति पानी पऱ्यो भने पनि झन् गर्मी हुने कारण के रहेछ कि यति गर्मी हुन्छ नि, जति पानी पऱ्यो त पुरा भुइँ पुरा तालिएर जमिन सारा चिसो भइसक्यो नि त, भिजिसक्यो नि त, तैपनि गर्मी चाहिँ दोब्बर तेब्बर हुन्छ कि। यो चाहिँ ठिक लाग्दैन मलाई। जति पानी पऱ्यो झन् चिसो हुँदै गए पनि छ, झन् गर्मी हुँदै जान्छ साथीहरू। हेलो साथीहरू, बजार जाँदैछौँ हामी। अब के के हुन्छ हेर्दै जानु। पेट्रोल हाल्नु, खासमा त पेट्रोल हाल्नु जानु लाग्यो। साथीहरू, अब म चाहिँ यहाँबाट बजारतिर लाग्छु, पेट्रोल हाल्छु अहिले, अनि त्यसपछि बनाउला भिडियो उही पेट्रोल पम्पमा पुगेपछि साथीहरू। साथीहरू, भिड धेरै रहेछ पेट्रोल पम्पमा, लाइन जस्तै लाग्दैछ मान्छेहरू। तर एकछिनमा अब पेट्रोल हाल्छु भनेर अनि यतातिर आएँ। भिड रहेछ आज, पुरा भिड छ पेट्रोल पम्पमा, पुरा भिड छ। हाम्रो यो ट्राफिक चोक हो साथीहरू, यो महेन्द्रनगरको। त्यहाँबाट बजारतिर जाने बाटो हो, त्यहाँबाट उता यहाँनिर छ ऊ हस्पिटल। एकछिन भिड रहेछ, भिड छ। आज त पुरा लाइन लाग्नु पर्यो पेट्रोल पम्पमा, पुरा लाइन लाग्नु पर्ने छ साथीहरू। एकछिनमा म के के गर्छु हजुरलाई देखाउँछु। एकचोटि बजार पनि जाने काम छ। बजार भन्नाले यहाँनिर 99 भन्ने ठाउँमा पनि म हजुरहरूलाई देखाउँछु के के किन्छु भनेर साथीहरू। साथीहरू, यही हो हाम्रो भिभा 99 भन्ने पसल। यसमा चाहिँ सामानहरू बहुत राम्रो राम्रो पाउँछ। हजुरहरू पनि भिजिट गर्नुहोला एकचोटि। महेन्द्रनगरमा छ यो, बस पार्क लाइनमा छ यो भिभा 99 भन्ने। यहाँ सामानहरू चाहिँ यति सब सुपथ मूल्यमा 99मा राम्रो राम्रो चिजहरू पाउँछ। मेकअपकोदेखि लिएर घरायसी सामानहरूदेखि लिएर बच्चाहरूका सबै सामानहरू पाउँछ। साथीहरू, यहाँ एकचोटि भिजिट गर्नुहोला हजुरहरू सबैले, एकचोटि आउनुहोला।
फेरि भेट्नु होला कार्यक्रममा।
यहाँ सामानहरू सब पाइन्छ साथीहरू, यति राम्रो राम्रो सामानहरू पाउँछ हजुरहरूलाई, घरदेखि लिएर बच्चाहरू, मेकअपहरू सब। सब देखाउँछु म हजुरहरूलाई। गिलासहरू कस्तो दामी दामी ग्लासहरू पनि पाउँछ यहाँ चाहिँ। बच्चाहरूको सामानहरू पनि पाउँछ। अनि सब भाँडाकुँडा कति राम्रो राम्रो पाउँछ साथीहरू यहाँ। एकचोटि अवश्य आउनु होला हजुरहरू पनि। महेन्द्रनगरमा बस पार्क लाइनमा छ यो चाहिँ। ए मेकअपको सब पाउँछ यो बच्चाहरूको ब्यागहरूदेखि लिएर सबै पाउँछ। एकचोटि भिजिट गर्नु होला 99 भिभा बस पार्क लाइन यहाँनिर। ल हेर्नुहोस् साथीहरू, सबैजनाले 99 भिभामा यस्तो यस्तो सामानहरू पाउँछ। हजुर आउनु होला ल। मेरो साथीहरू यहाँ सब चिनेका पनि सबै सामान किन्न आउँदै हुनुहुन्छ यहाँ। हेर्नु यति भिड हुन्छ मान्छेहरू, सामान यति किन्नुहुन्छ नि।
हामी 99।
तपाईँको हाई गरिदिनु, मेरो युट्युब च्यानल छ है, युट्युब च्यानल। हाई। हेर्नु यति राम्रो राम्रो सामानहरू, अब कस्तो राम्रो राम्रो पाउँछ।
मान्छे त आइसकेका छन् पछि पछि।
ओ आन्टी, ल हाई गर्नु मेरो भ्लगमा, म युट्युबमा टिभीमा आउनुहुन्छ।
ए ल
ल ल साथीहरू, यस्तो राम्रो राम्रो हेर्नु यहाँ गमलाहरू पनि यस्तो दामी दामी पाउँछ नि। गमलाहरू भयो सबै बच्चादेखि लिएर बुढोसम्मको सामान पाउँछ कि यहाँ, त्यस्तो सामानहरू पाउँछ। एकचोटि चाहिँ अवश्य आउनु होला 99 भिभामा भिजिट गर्नलाई साथीहरू। यस्तो राम्रो राम्रो पाउँछ हेर्नु त सामानहरू। आहा, ए सानो सानो कप हेर्नु न साथीहरू, कस्तो कप भन्छु गमला कति राम्रो। यो ह्याङ्गरहरू भयो सबै पाउँछ। व्हाइट कलर गम सबै कस्तो राम्रो राम्रो सामानहरू। अस्ति पनि म दुई तिनचोटि आइसकेँ यहाँ, सामानहरू लिएर गइसकेँ। त राम्रो राम्रो पाउँछ एकदम। महेन्द्रनगर बस पार्कनिर छ है, बस पार्क लाइनमा। यता बस पार्क भयो साथीहरू, यो बस पार्क भयो, यो पूर्व जाने बाटो भयो नि। अनि ठ्याक्क बस पार्कदेखि ठ्याक्क यहाँनिर अपोजिटमा भिभा 99 सपिङ भन्ने छ। एकचोटि अवश्य भिजिट गर्नु होला सबैजनाले। ठुलो बिल्डिङ छ। घर आइपुगेँ साथीहरू, म पनि भर्खर घर पुगेँ। मैले बाटोमा भ्लगहरू बनाएन, अनि घरै पुगेपछि गराउँछु भनेर। ल आजको भिडियो कस्तो लाग्यो साथीहरू हेरिदिनु होला, कमेन्ट गरिदिनु होला साथीहरू, सपोर्ट गरिदिनु होला। फेरि भोलि भेटौँला हामी नेक्स्ट भिडियोमा। बाई साथीहरू।